निर्मला पन्तको हत्या भएको लामो समय बितिसक्दा पनि हत्यारा पत्ता लगाउन नसकेको विरोधमा मंगलबार पनि कञ्चनपुर तनावग्रस्त रह्यो। निर्मलाको बलात्कारपछि हत्याको अनुसन्धानमा प्रहरीले लापरवाही गरेको उच्चस्तरीय छानबिन समितिका टोलीले निष्कर्ष निकालेपछि झन आन्दोलनले उग्र रूप लिन थालेको हो। मंगलबार बन्दका कारण सरकारी कार्यालय, विद्यालय, बजार, कल कारखाना लगायत बन्द रहे। मंगलबार प्रदर्शनकारीले प्रशासन कार्यालय घेराउ गर्नुका साथै सरकारी नम्बरको गाडीमा समेत तोडफोड गरेका थिए। निर्मलाको हत्यारा पत्ता लगाउन नसकेको विरोध प्रदर्शनमा सहभागी हुन महिला अधिकार कर्मीका साथै केही दिन अगाडि काठमाडौँको माइतीघर मण्डलामा अर्धनग्न पेटीकोट लगाएर आन्दोलन गरिरहनु भएकी झापाकी सावित्री सुवेदी पनि सहभागी भई सत्य तथ्य छानबिन गरी हत्यारा पत्ता लगाउन आवाज उठाउनुका साथै प्रहरी प्रशासनलाई दबाब दिएका थिए।
बोल्न नसक्ने मेरो सरकार, अझ मेरो सरकार अमेरिकामा बसेर पिज्जा खाँदै बलात्कारी खोज्न 12 वर्ष लाग्न सक्छ।
13 वर्षीय बालिका निर्मलाको 10 साउनमा बलात्कारपछि हत्या भएको थियो। उहाँको शव भोलिपल्ट बिहान उखुबारीमा फालिएको अवस्थामा भेटिएको थियो।